दमकमा चाहिँ अहिले एउटा नियम निकालेको रहेछ, गाडी घोडा धेर भएर होला। त्यस महिनामा 15 दिन पूर्व 15 दिन पश्चिम पार्किङ भनेर निकालेको रहेछ बाइकहरूको लागि। एकदम सल्युट छ नगरपालिकालाई, त्यो चाहिँ राम्रो काम गर्यो। मलाई पनि कस्तो भने राम्रो, एकपट्टि कमसेकम एकपट्टि प्याक भयो भने एकपट्टि खुल्ला त भयो नि त, एकपट्टि चाहिँ प्याक छ अर्कोपट्टि खुल्ला छ। हेर्नु होला पार्किङहरू, मेरो पछाडि पनि त्यस्तो देख्दै हुनुहुन्छ नि त होइन। यो साइड चाहिँ अब प्याक छ पार्किङ साइड, यतापट्टिको पर 15 दिन यतापट्टिको खुल्ला छ, राम्रो छ। जस नियमहरू यसरी बनाउँदै जानुभयो, फेर्दै जानुभयो, परिवर्तन गर्दै जानुभयो भने राम्रो हुन्छ। हाम्रो ठाउँ बनाउनुपर्छ हामी आफैले सबै मिलेर। जस राम्रो छ। मैले सुरुमा चाहिँ झुकेर अर्कोपट्टि पार्किङ गरेको थिएँ, अनि थाहा भयो कि पछाडि हप्ते पार्किङ भनेर यसरी लेखिदिएको हुँदो रहेछ। अब यस्तो बोर्डबाट सानोमा देखिने होला न,
बोर्डहरू छ नि यहाँ टाढाटाढाको बोर्डहरू छ यता।
एकतर्फी पार्किङ 1 गतेदेखि 15 गतेसम्म भनेर यसरी लेखिदिएको हुँदो रहेछ। नझुक्किने होला। तपाईँहरू पनि आउनुभयो भने बोर्ड हेरेर मात्रै पार्क गर्नु होला है त। जय नेपाल।
उयो नगरपालिकाको गाडी आएर लगिदिन्छ नि, चाबी लाएर विचार गर्नु होला।
सेवा बुढीले पनि धेरै जान्ने भइसकेछ।
मैले होइन, म पहिला हुँदा पनि थियो नि त यो।
साइकललाई पनि यसरी नै हो,
सबै हो क्या।
साइकल त होइन होला हौ।
साइकल त थाहा भएन, तर गाडी घोडाहरू सबै यतै हो क्या।
साइकल जुत्ताहरू पनि एकपट्टि नै राख्नुपर्छ है फुकालेर, उता राख्नु पाइएन। नियम नियम हो। सल्युट छ दादा दमक।
त्यस्तो हुँदा एकैछिन।